हेलो साथीहरू, नमस्कार। के छ, आराम कुशल हुनुहुन्छ? खानपिन सम्बन्धीका विभिन्न किसिमका भिडियो ल्याउने क्रममा आज चाहिँ फेरि फुड रिभ्यू लिएर आएको छु है। खाना सम्बन्धीका A to Z भिडियोहरू बनाउँछु, यो त्यो भन्ने छैन है। सबै खालका भिडियोहरू म यहाँहरूको कमेन्ट अनुसार कुन कुन हेर्न चाहनुहुन्छ त्यही खालको भिडियो लिएर आउँछु। आज फुड रिभ्यू एक दुईजनाले यो खाएर एकदम दामी भनेको एकदम देखिएको थियो सामाजिक सञ्जालमा। इन्डिया यो पुणेमा बनिएको यो बेकरी आइटम रहेछ है। एकदम सफ्ट दामी भनेर भिडियो बनाएको पनि देखियो। आउनुहोस्, ढिला नगरिकन हामी पनि ट्राई मारिदिउँ। 75 रुपियाँ मात्रै रहेछ, धेर महँगो पनि होइन। के चाहिँ छ त, हामीले खान नहुने हो र? ट्राई मारौँ है त। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला साथीहरू, माया गरिदिनु होला। वा माले हो। पुणेले हामीलाई डुबाउन खोजेको त होइन होला। यो हुँदो रहेछ तपाईँको यो ठ्याक्कै यो हामीहरूकोमा 10 रुपियाँमा पाउने क्रिम रोल जस्तै। यसको भित्र हेरौँ, भित्रै क्रिम हुँदो रहेछ। ट्राई मारौँ अब यो 75 रुपियाँमा किनेर खान लायकको छ छैन। अब मैले साँचो बताउनु पर्ने हुन्छ, पुणेको मान्छे त आउँदैन होला है मलाई गाली गर्नलाई। तपाईँको सफ्ट मिठै छ, भित्र त्यो क्रिमी आइटम अलिकति हुँदो रहेछ थोरै। यो चाहिँ योभन्दा धेरै मिठो कुरा हाम्रोमा 20 देखि 25 रुपियाँमा हाम्रो नेपाली उत्पादनहरू पाइन्छ साथी। यो 75 रुपियाँमा भाटभटेनीमा बिक्री भइरहेको रहेछ। महँगो भयो, ठिकै हो, मिठै हो, तर यहाँ योभन्दा मिठो 20मा पाइन्छ त 75 रुपियाँमा किन खाने? यसलाई क्लाप्स हानिदिनुहोस् है। मलाई चाहिँ ठिक लागेन, तैपनि एकखेप ट्राई मार्न सक्नुहुन्छ। हरेक मान्छेको टेस्ट फरक हुन्छ, स्वभाव फरक हुन्छ, हरेक कुरा फरक हुन्छ। 20 रुपियाँमा 25 रुपियाँमा दिएको थियो भने ठिक थियो। अब धेरै लामो कुरा नगरौँ, तपाईँहरूले बुझिसक्नुभयो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला। लभ you साथीहरू।